मेरो साथीहरूको रियाक्सन कस्तो ल? ओए यो रहर हो कि बाध्यता हो साथीहरू? गाइस फाइनल लुक ल, लाइक ड्राई पिकनिक ल।
मेरो यस्तो कपाल बिग्रियो साथीहरू।
यस्तो गर्दा मात्रै यसको राम्रो। Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज चाहिँ फ्राइडे हो है, मेरो चाहिँ छुट्टी भएको छैन। अनि अरूको चाहिँ सबैको अघि छुट्टी भइसक्यो होला नि भन्दा पनि यो त फ्राइडे आउने भिडियो होइन क्यार है, स्याटरडे आउने हो। अनि मैले चाहिँ कहाँदेखि भिडियो स्टार्ट गर्दैछु हजुरहरूलाई थाहा भइ नै सक्यो है। मैले चाहिँ यो सब डकुमेन्टहरू हेरेर याद भइसक्यो होला नि त नि मैले कहाँदेखि भिडियो स्टार्ट गर्दैछु भनेर। अब कति क्यामेरा मैले हल्लाएको। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु अफिसबाट है। अब चाहिँ मेरो अफिस टाइम फिनिस्ड। अनि साथीहरू आज चाहिँ फ्राइडे हो है। अनि के हो भनेदेखि रिता पनि अघि उसको त हाफ मात्रै हो नि त, अनि अघि ऊ चाहिँ गइसक्यो होला रुम। अनि उनीहरू चाहिँ फेरि पनि यता आउँदै होला इभिनिङ वक क्या, इभिनिङ वक साथीहरू। अनि अहिले मलाई म्यासेज गरेको थियो अब हामी नाटेको भनेर। खोइ को अन्त को को आउँदैछ हौ, हाम्रो नानी पनि होला होइन। अनि को को आउँदैछ है। म चाहिँ अब मेरो सबै कुराहरू अफिसको यहाँ मिलाएर अब म निस्किनु पर्ने हुन्छ अफिसबाट है। आजको भिडियो पनि स्टार्ट भइसकेको छ साथीहरू है। यतिको चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ है भिडियोमा चाहिँ फेरि है। अनि अब के कस्तो हुन्छ है हेर्दै गर्नु होला है। मेरो भिडियो इन्ट्रेस्टिङ लाग्दैछ भने चाहिँ प्लिज अहिले नै लाइक क्या यस्तो गरेर त्यो लाइकको बटनमा चाहिँ ठ्याक्क थिचिदिइहाल्नु होला होइन। अनि अरू त के भन्नु र साथीहरू, दैनिक रूपमै भनिरहेको छु होइन। यतिको ठिकै छ होला नि कि के कस्तो हुँदैछ कमेन्ट गर्नु होला है। यही बाटोदेखि सधैँ भिडियो बनाएर आउँछु। यो कति हाँस उठ्दो देखेको नि म केस बाँधिदिएको त। ल जिन्दगीमा फेरि यस्तो खालको हेयर स्टाइल चाहिँ अझै गरेको ल, यो केस अगाडि ब्याङ्क्स झारेर यस्तो चाहिँ अहिले भर्खर पो त आउने बेला। मेरो साथीहरूको रियाक्सन कस्तो ल, ओए वकमा त जाने भन्दैछ कि यति ठुलो ठुलो थोप्पा थोप्पा पानी पर्छ त। ल कहाँ जोसेर केटीहरू आएको हो, म त अचम्म पर्छु। यहाँपट्टिदेखि केटीहरू निस्किने हो। ओए बाटो देख्दैन रहेछ के खालको हो साथीहरू। ला हुस्सु पनि आइरहेछ, आउँदैछ आउँदैछ आउँदैछ। म त कति हाँस उठ्दो देखेको। मलाई केस बाँध्नुले सुहाउँदैन कि, पहिल्यैदेखि त्यो बानी भएर यहाँ नि मेरो यस्तो यस्तोमा केस छैन नि त, त्यो भएर पनि होला है। मलाई केस बाँध्नुले अलिक सुहाउँदैन, त्यही भएर सधैँ छोडिरहेको हुन्छु। यस्तो केस बाँधेछु भने पनि त्यो बानी नभएर होला एकैछिनमा दुख्छ। अब कहाँ गयो नि केटीहरू, पर्खिनु पर्ने हुन्छ होला। ओइ घाम पनि लागिरहेछ, पानी पनि पर्दैछ, कस्तो दिन हो यो। यहाँ चाहिँ घाम लाग्दैछ होइन, घाम लाग्दैछ होइन, यहाँ घाम होइन। अनि फेरि यहाँ चाहिँ पानी पर्दैछ नि, फेरि पानी पनि पर्दैछ साथीहरू। ऊ देख्नुहुन्छ यस्तो पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ। यो के हो यो यस्तो छाता ओढेर वकमा आउनु भन्ने कुरा चाहिँ के हो नि? यो मान्छेको रहर हो कि बाध्यता? यो रहर हो कि बाध्यतामा गनिन्छ साथीहरू? म त हाँस उठेर मर्छु। आउँदैछ। मलाई त हाँस मात्रै उठ्छ यिनीहरूको जोस देखेर नि। आमामा यो रहर हो कि बाध्यता हो साथीहरू? हाम्रो चाहिँ फाइनली भेट भएर चाहिँ वकमा चाहिँ यतिकै हिँड्नुपर्छ है। अलिक छिटो होइन, आजको दिनभरको काम अरे उनीहरूको। खोइ तिम्रो देखाउ न, नेल हो नेल।
ए झन् म त मान्छे देखाएको अर्को।
ओ मान्छे त तिमीलाई म देखाइहाल्छु हेर कृतिकाजी है, उसको नेल अरे खोइ अरे
अलि राम्रो देखाएको त।
यहाँ फेरि
मेरो म आफै गरेको। मेरो चाहिँ पबिनाले हो है, पबिनाले।
आफै गरेको उसको। ए पबिनाले पो मेरो यो तिमीहरूले हेयर स्टाइल किन वास्ता नगरेको?
हामीले इग्नोर प्र्याङ्क गरेको।
इग्नोर गरेको?
यस।
ओके ठिकै छ। यतिको अहिले बाँधेर आएको पो त कस्तो देखिन्छु भनेर म कहिले गर्दिनँ त्यस्तो। म त यति मात्रै फेरि यतादेखि गर्दा त म त फेरि आधी मात्रै निकाल्छु भिडियो पनि आउँदैन मलाई।
त दिन्छ दिदी, पानीले पनि भिज्यो। उयो हुन्छ नि त दिदी, ब्यालेन्स हुँदैन कि, यति यति निस्किरहेको हुन्छ।
यो रिताले ब्याक क्यामेरादेखि गर न भन्छ होइन, अनि आधी मात्रै निकाल्छु। कृतिका यहाँ पक्रा त आउँदैन।
म
तर भिडियो गऱ्यो भने मात्रै फेरि गोरो देखिन्छ हो साथीहरू।
फोटो लगाएको तर होइन कस्तो राम्रो भएन हौ।
फेरि यो कस्तो डेन्जर देखेको,
म चाहिँ यसो नराम्रो चाहिँ ननिकाल न। मेरो यस्तो कपाल बिग्रियो साथीहरू।
यस्तो गर्दा मात्रै यसको राम्रो बसेन अरे, बसेन अरे अरे हो।
भाँडमै गएर दाइको
फेरि चटपटे खाने भनेको साथी तँसँग कति साह्रै पैसा,
40
मसँग यहाँ कति छ हेर्नुपर्ने हुन्छ होइन, यतिको चाहिँ हुनपर्ने हुन्छ है। चटपटे खाने भनेको पैसा सब धनी नै धनी हो, चेक मात्रै।
मुढामा चाहिँ म बस्नु पर्यो भने अब पिसा भएको छ नि त, अनि अलि ढ्याच्चो बस्यो भने अलि चटपटे छ नि नि।
ला खतम, कुरा चाहिँ त्यहाँ हो नि त। मलाई राखिदिउ,
राख्दिनौ नि नानी र म थियौँ, अनि दिनभरि टाइम पास गर्न अप्ठ्यारो भयो क्या हामीलाई नि नानी। बिर्से पो त सजिलो।
मलाई चाहिँ किन नराखिदिएको दुधको चिया? तिमीहरू त बाउलीहरू पो रहेछ। बिहान बिहान दुध राखेको त दिनभर दुधको चिया खायो अरे।
मैले त फेरि प्रेमीकोमा पो खाएँ त फेरि।
ओए ओए, बाटो यहाँ बनाइरहेको रहेछ है हाम्रो चियाबारी।
दुधको चिया त यति
यता के अरे यो यसो एक्सर्साइज गर्ने ठाउँतिर हामी चाहिँ अनि यता यता यस्तो हुँदै जाँदैछौँ। अनि उहाँ सानो के पो घुम्ती थियो, त्यहाँ चाहिँ चटपटे अहिले अभाइलेबल रहेनछ। त्यो भएको कारण चाहिँ हामी जाँदैछौँ यता माथि कहाँ छ अरे चटपटे पसल। सो हामी त्यता माथितिर जाँदैछौँ। साथीहरू हामी चाहिँ चटपटे खान आइपुगिसकेका छौँ। उहाँ हुनुहुन्छ मिस पबिनाजी, यता रिता श्रेष्ठ, साथै कृतिका गुरुङ। ताली बजाउ न, क्ल्याप गर त्यस्तो भनिसक्दा है।
म चाहिँ मोटी भएर अनुहार छेकेको।
छ्या, त्यो मोटी हुँदा किन अनुहार छेक्नु हौ? त्यही त अनि अचम्म। मोटी भन्दैन क्या, चब्बी गर्ल भन्छ, चब्बी भन्छ, चब्बी।
कोही हुनसक्छ त, कति रहर गरेको हुन्छ मोटो हुने।
रबर गर्दा जस्तै होइन,
कोही हो त कति रहर गर्दा मोटाउनु सक्दैन।
तिमी चाहिँ
त्यही त अनि त्यो पनि मोटाएको पनि फेरि कति हौ, फेरि
हामीसँग धेरै पैसा भए त सेतो पनि खानु नि।
कम्तीमा फेरि मोटाएको पनि कति अरे
I don't like this. Panipuri this होइन ए गुलियो त न 66।
60 केजी होला। कति केजी छौ तिमी? 66? 66 त नर्मल भयो त। ओ यो मेरो के हो?
कल्पना दिदी 70 केजी छ तर त्यस्तो देख्दैन, तर
अनि म चाहिँ तर त्यो त देखिँदैन।
60 66 केजी भनेको त केही होइन नि त हौ, होइन?
त्यस्तो देख्दैन हौ, तर आफूलाई त्यस्तो लाग्छ अरे कृतिका।
यो बसेको त फेरि होइन। ओए तँको सबैभन्दा धेरै कतिसम्म पुगेको छ?
म अस्ति नै क्या त 63 केजी पुगेको। अहिले कति 60 भन्दा मुनि होला।
63?
60 मात्रै
सजना कति पुगिस् त?
म सबैभन्दा हाइएस्ट भनेको 56सम्म पुगेको छु।
मात्रै।
48 म
यो हाइएस्ट भनेको 48सम्म पुगेको।
मैले 48 थिएँ पहिला, 48 थिएँ।
म त हाइएस्ट एकदम। त्यहाँदेखि एकैचोटि 43मा झर्दा म कस्तो देखिएँ होला सोच।
केटाकेटी कति राम्रो फुटबल खेलिरहेछ उता पर।
जाउँ हामी पनि एकछिन।
अन्ली 100को चटपटे हाम्रो चाहिँ आएको छ। अनि यहाँ खानेहरू हुनुहुन्छ यता फेरि है, सब यहीँ खाने हो नि त। लाइक ड्राई पिकनिक। ल
त बनाउनु
मोटाएर इभिनिङ वक हिँड्न थालेको मान्छेहरू यहाँ आएर चटपटे खान्छ। यो कस्तो खालको मूर्ख होला नि यिनीहरू। छ्या छ्या छ्या, म त होइन।
तर लाइफ राम्रो भइरहेछ,
तिर्खाला एक डल्ला खोर्सानी चाहिँ ल फेरि सब।
चलिरहेछ होइन।
अनि टेन्सन फेरि अब एकछिनमा टेन्सन गर्छ ला भनेर।
अब खाएर कन्ट्रोल होइन कि हिँडेर चाहिँ गर्छु म।
ए अँ
खानु त अब
होस् कि हामी वक मात्रै गरौँ ल।
जेसुकै होस् कि।
म नि खान्छु म नि।
ल छोड, खाउँ बरु त्यसुकै होस्
पैसा निकाल्न 100 रुपियाँ
छ भने।
यहाँ छ।
गाइस चाहिँ म चाहिँ ठ्याक्क नेल पोलिस बुझ्दैछु। अस्ति नै किन हाँसेको why? Okay guys है, म चाहिँ यहाँ नेल पुज्दैछु किनभने यसको नेल देखेँ मैले, यसको नेल आज दिनभरको यसको काम, यसको दिनभरको काम यो देखेर मलाई पनि लाउन मन लाग्यो, तर के कस्तो हुन्छ है, म त जे पायो त्यही लाउँछु। खै तैँले कस्तो लगाइस् त्यो उयो मात्रै
नेट थिएन र नि, नेट भएर हेर्दै बनाउँथेँ। अब म खाना बनाउनु गएको।
म पनि जे पायो त्यही लगाउँछु।
Bye bye, see you in the next video.
तिम्रो जस्तो बाहिरदेखि नानी थुन्दे ल मुटु। ए होइन रहेछ।
बाहिर हल्ला गर्दैछ साथीहरू है। छि कस्तो देखेको, कति छिटो नेल त मेरो चाहिँ बढ्छ भने त नि, म त अचम्म लाग्दछ मलाई, त्यस्तो छिटो बढिदिन्छ क्या। हिजो अस्ति भर्खरै काटेको यति लामो भइरहेछ। अनि यो अस्तिको दिन मात्रै नेल पोलिस लगाएको, पुरा गइहाल्ने खालको नेल पोलिस रहेछ, लाएर एकछिनमा त स्वाटै गइदिइ पो रहेछ हो। यसो अहिले नानीको देखेर चाहिँ मेरो पनि हल्का रूपमा नेल पोलिस लाउन चाहन्छु है त। गाइज मैले चाहिँ नेल पोलिस यस्तो दामी लाउँछु, दामी आर्ट गर्छु भनेको थिएँ, तर मेरो वाइट नेल पोलिस बिग्रेको रहेछ साथीहरू। अब म के गर्नु, नेल पोलिसै बिग्रेको रहेछ होइन। बिग्रेको नेल पोलिस अब मजाले हुँदैन नि त साथीहरू, अब के गरौँ त भन्ने म एकदम दोधारोमा परेँ। यस्तो लगाइदिएँ नि अब यहाँ यहाँ सबैमा वाइट हालेर चाहिँ म यो रेडको चाहिँ बुट्टा लाउँछु भनेर सोचेको थिएँ होइन, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र, के गर्नु त। अनि मेरो वाइट नेल पोलिस त बिग्रेको रहेछ। गाइज फाइनल लुक ल, अब यस्तै हो है, यस्तै भयो, यतिको चाहिँ भयो। This is my nail baby look, कस्तो भयो?
राम्रो भयो।
राम्रो लाग्यो? गफ नगर है, हेरेकै छैन मेरो नेल चाहिँ राम्रो भयो भन्छ हौ। ओके गाइज है, मेरो क्यामेरामा हुनुहुन्छ मेरो भाइ, ऊ चाहिँ अघि खाना खाएर आइसकेको छ है। मैले चाहिँ अघि साथीहरूसँग त्यो चटपटे, मेरो चाहिँ प्लानिङ थिएन कि म चटपटे खान्छु भनेर, फेरि साथी साथी हामी हुँदा त के खाउँ के खाउँ हुँदा चाहिँ के खाने त भन्दा चटपटे नै आउँछ। अनि त्यही भएर थोरै अघि हामी 100 रुपियाँको चटपटे चाहिँ खाएको थियौँ होइन। अनि अघि मैले खाजामा के खाएँ, मैले आज खाजा थुक्पा खाएको, के के बाहिरकै मात्रै खाएको खाएकै छ, तर मैले खाना चाहिँ खाइनँ किनभने फेरि पेट यत्रो छ नि त। नानी त्यो तिम्रो नेल ए तिम्रो नङ देखेको छैन यो?
छैन।
ए ल साथीहरू, आजको मेरो भ्लग चाहिँ छोटो भयो होला कि के कस्तो भयो है। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद है। भोलिको अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्म तपाईँहरूले प्रतीक्षा गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने फेरि पनि भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला के कस्तो हुँदैछ। Thanks for watching till the end guys, bye bye, take care, good night.